सम्पूर्ण दर्शकहरूमा नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। विशेष गरी त यो दुई दिनदेखिको अविरल वर्षाले गर्दा काठमाडौँ डुबान परिरहेको छ भने तराईतिर पनि डुबान भइरहेको अवस्था छ। हजुरहरूलाई चाहिँ आज म धान बाली डुबान देखाउँदैछु। यो तराई क्षेत्रमा धान बाली डुबानमा परेको छ कृषकहरूको। कहीँ त धान दसैँ अगाडि नै चिउराको लागि लगाएको धान बाली काट्ने त्यत्तिकै छ, त्यो पनि डुबानै परिरहेको छ। यो भने भर्खर पसाउने बेलाको धान डुबानमा परेको छ। विशेष गरी यो पानीले गर्दा अगाडि धान बाली पुरा डुबानमा परेको म दृश्य हजुरहरूलाई देखाउँदैछु। यो पानी देख्नुभएको ठाउँमा पुरा धान लगाएको थियो, अहिले पुरा डुबानमा छ। साइड साइडतिर पाक्न सुरु गर्ने लागिरहेको छ भने यो डुबानले गर्दा यहाँका तराईवासी कृषकहरूलाई अति नै पीडा थपिएको छ। दसैँको मुखमा धान बाली डुब्दा, भर्खर पसाउने बेलामा धान डुब्दाको पीडा सहनै नसक्दो छ यहाँका कृषकहरूलाई। तराईमा डुबानले गर्दा अति नै कृषकहरू पीडित भएका छन्। काठमाडौँमा डुबान लगायत अन्य क्षेत्रहरू, अन्य समथर भागहरू पनि डुबानमा परिरहेको छ। देशै डुबानमा छ। बाटोघाटोहरू सब बन्द भएका छन्। यो अविरल वर्षाले धेरै नै क्षति पुर्याएको छ। यो क्षति हामी सबैको क्षति हो भन्दै यहाँहरूलाई सानो झलक मात्रै देखाउन खोजेको हो। विशेष गरी त भोलि आइतबारसम्म पानी पर्यो भने यो अझै नै डुब्ने सम्भावना छ। त्यस कारणले पानी नआइदियोस्, बिदो होस्। सानो झलक मात्रै हो। यो मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला दर्शकवृन्दहरू। यस्तै नयाँ नयाँ भ्लगहरू, भिडियोहरू हजुर सामु ल्याउनेछु। यो सानो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै हजुरहरूले मेरा अन्य भिडियोहरू हेर्नु परेमा @TendraRokamagar8956 युट्युबमा सर्च गरी हेर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियोहरू यहाँहरूलाई ल्याउनेछु। हस्त नमस्कार।